जय मसीह साथीहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। फेरि पनि भजन सङ्ग्रह अध्ययनको क्रममा आज भजन सङ्ग्रह 10 अध्यायमा आइपुगेका छौँ। 10 अध्यायको शीर्षक रहेको छ न्यायको निम्ति प्रार्थना। हे परमप्रभु, तपाईँ किन टाढा उभिनुहुन्छ? कष्टको बेला आफैलाई तपाईँ किन लुकाउनुहुन्छ? दुष्ट मानिसले आफ्नो अहंकारमा कमजोरीहरूलाई लेट्नेछन्, त्यसले रचेका योजनाहरूमा तिनीहरू फस्नेछन्। दुष्ट आफ्नो हृदयका इच्छाहरूमा गर्व गर्दछन्। त्यसले लालची मानिसहरूलाई आशीर्वाद दिन्छ र परमप्रभुलाई निन्दा गर्दछ। आफ्नो अहंकारमा दुष्टले उहाँलाई खोज्दैन, त्यसमा सबै विचारहरूमा परमेश्वरलाई स्थान हुँदैन। सबैका कामकाजमा त्यो सधैँ सफल हुन्छ। त्यो अभिमानी हुन्छ र तपाईँका विधिहरू त्यसबाट टाढै हुँदछन्। आफ्ना सबै शत्रुहरूको त्यसले उपहास गर्दछ। त्यसले आफ्नो मनमा सोच्दछ, कुनै कुराले मलाई हल्लाउन सक्ने छैन। म सधैँ खुसी हुनेछु र मलाई कुनै कष्ट आइपर्ने छैन। त्यसको मुख श्राप र झुटा र धम्कीले भरिएका हुन्छ। त्यसको जिब्रो उपद्रव र दुष्टता छन्। गाउँ गाउँकै नजिक त्यो ढुकी बस्छ। ढुके बसेका ठाउँहरूमा त्यसले निर्दोषहरूको हत्या गर्दछ। त्यसले दुखीहरूलाई लुकी लुकी चियो चर्चा गरिरहेको हुन्छ। झाडीमा पर्खेर बसिरहेको सिंह झैँ त्यो गुप्त ठाउँमा ढुकेर बस्दछ। असहायहरूलाई पक्रन त्यो ढुकेर बस्दछ। त्यसले आफ्नो जालमा असहायहरूलाई घिसारेर लैजान्छ। दुखीहरू पेलिन्छन् र लाचार भई लड्दछन् र तिनीहरू त्यसको शक्तिले ढल्दछन्। त्यसले आफ्नो मनमा सोच्दछन्, परमेश्वरले बिर्सनु भएको छ, उहाँले आफ्नो मुहार लुकाउनु भएको छ र कहिल्यै देख्नुहुन्न। हे परमप्रभु, उठ्नुहोस्। हे परमेश्वर, तपाईँको हात उठाउनुहोस्। असहायहरूलाई नबिर्सनुहोस्। दुष्टहरूले किन परमेश्वरको निन्दा गर्छ? त्यसले किन आफ्नो मनमा भन्दछ, उहाँले मेरो लेखा गर्नुहुन्न? तर हे परमेश्वर, तपाईँ दुःख र शोक देख्नुहुन्छ। तपाईँले ती आफ्नो हातमा लिनुहुन्छ। दुःखीले आफैलाई तपाईँमा सुम्पदछ। अनाथको सहायक तपाईँ नै हुनुहुन्छ। दुष्ट र कुकर्मीहरूको हात भाँचिदिनुहोस्। कुकर्मीहरूका नभेटिने दुष्टताका लेखा लिनुहोस्। परमप्रभु सदा सर्वदाको निम्ति राजा हुनुहुन्छ। जाति जातिहरू उहाँको देशमा नष्ट हुनेछन्। हे परमप्रभु, पीडितहरूको इच्छा तपाईँ सुन्नुहुन्छ। तिनीहरूको हृदयलाई तपाईँ बलियो पार्नुहुन्छ। तिनीहरूको पुकार तपाईँ सुन्नुहुन्छ। तपाईँ अनाथ र थिचोमिचोमा परेकाहरूको रक्षा गर्नुहुन्छ, ताकि पृथ्वीको मरणशील मानिसले आतङ्क अझै नमचाहोस्। आमेन।